क्रियाशील सदस्यको फारम पठाउने अवधि 24 गते र पुस 8 गते भित्र सबै निर्वाचन क्षेत्रमा नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गर्न सक्ने पुस 8 गते भित्र। अरू यो डिटेलमा जानु परेन। त्यसपछि क्रियाशील सदस्यताको प्रारम्भिक छानबिन समितिले गरेको निर्णय उप परेको पुनरावेदन र क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिमा क्रियाशील सदस्यता नयाँ र नवीकरण सम्बन्धी परेका उजुरी उप अन्तिम निर्णय गरी क्रियाहरूलाई समेत क्रियाशील सदस्यता दिने व्यवस्था पनि यो निर्णयमा आएको छ। मंसिर यो भयो। त्यस्तै गरेर यो जनसम्पर्क समिति, विदेश स्थित जनसम्पर्क समितिबाट नै प्रतिनिधित्व हुने व्यवस्था भएको हुनाले